ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ महर्षि वाल्मिकी रामायणमा हनुमानजीका धर्म कार्य र संकटमोचन। हनुमानजीको व्यक्तित्व र कार्यको सार स्पष्ट गर्दछ। हनुमानजी केवल श्रीरामका भक्त मात्र होइनन्, उनी धर्म, साहस, निस्वार्थ सेवा र भक्ति कर्मको प्रतीकका रूपमा प्रस्तुत छन्। महर्षि वाल्मिकीको रामायणमा उनका कार्यहरूले सिकाउँछ कि जीवनमा सङ्कट वा चुनौतीको समयमा धर्मको मार्ग अवलम्बन गर्नु, साहस र विवेकका साथ निर्णय लिनु अत्यन्त आवश्यक हुन्छ। यस प्रवचनमा मुख्य रूपमा तीन कुरा दर्शाउँछ। पहिलो, धर्मको पालन। हनुमानजीको जीवनले धर्म र नैतिकताको उच्चतम आदर्श देखाउँछ। दोस्रो, संकटमोचन र साहस। संकटको समयमा निडरता, विवेक र सक्रियताले मात्र समस्याको समाधान सम्भव हुन्छ। तेस्रो, निस्वार्थ भक्ति। हनुमानजीका कर्मले श्रीरामको विजय मात्र होइन, समाज र धर्मको संरक्षण पनि सुनिश्चित गर्यो। यसरी यस प्रवचनले श्रोतालाई हनुमानजीका धर्मपरायण कार्य, संकटमोचन र साहसको महत्त्व बुझाउँदै यो मुख्य अध्ययनतर्फ तयार पारिएको छ। हनुमानजीको लङ्का प्रवेश र माता सीताको खोजी रामायणमा एउटा अत्यन्त महत्त्वपूर्ण घटनाक्रम हो। यस घटनाले न केवल हनुमानजीको भक्ति र साहसले देखाउँछ, तर धर्मपरायण कर्ममा विवेक र सूक्ष्म अवलोकनको महत्त्वलाई पनि उजागर गर्दछ। श्रीरामको आज्ञानुसार हनुमानजीले माता सीताको खोजीका लागि लङ्का पुगे, जहाँ उनी केवल शक्ति प्रदर्शनका लागि होइन, सूचना सङ्कलन र कार्य सम्पन्नका लागि गए। यसले हामीलाई सिकाउँछ कि धर्ममा सेवा गर्दा उद्देश्य स्पष्ट हुनु र जिम्मेवारीको भाव आवश्यक हुन्छ। लङ्कामा प्रवेश गर्दा हनुमानजीले राक्षसहरूको सुरक्षा व्यवस्था, रावणको दरबार र नगरीको संरचना गहिरोसँग अवलोकन गरे। केवल बाह्य निरीक्षण मात्र नभई उनले वातावरण, खतरा र सम्भावित जोखिमको मूल्याङ्कन पनि गरे। यस प्रकारको सूक्ष्म अवलोकनले हनुमानजीलाई सङ्कटपूर्ण परिस्थितिमा पनि सुरक्षित रहन र श्रीरामका लागि सही निर्णय लिन सहयोग गर्यो। हनुमानजीले अन्ततः माता सीताको चिन्ह पत्ता लगाएर श्रीरामलाई सही समाचार पुर्याए। यो कार्यले देखाउँछ कि केवल साहस वा शक्ति पर्याप्त हुँदैन, सही जानकारी सङ्कलन, योजना निर्माण र विवेकपूर्ण कार्यान्वयनले मात्र धर्मपरायण उद्देश्य सफल हुन्छ। यस घटनाबाट हामीले सिक्छौँ कि सेवा र भक्ति केवल भावनात्मक हुँदैन, यसमा बौद्धिक स्पष्टता र सूक्ष्म अवलोकन पनि हुनुपर्छ। यस घटनाक्रमको प्रमुख शिक्षा यही हो कि जीवनका चुनौतीपूर्ण परिस्थितिमा धर्मपरायण कार्य गर्दा साहस, विवेक र सूक्ष्म अवलोकनको संयोजन आवश्यक छ। हनुमानजीको यस खोजी र अवलोकनले हामीलाई सिकाउँछ कि कुनै पनि कार्यको सफलता केवल बल वा उत्साहमा निर्भर हुँदैन, बरु सूक्ष्म दृष्टि, विवेकपूर्ण योजना र निस्वार्थ भक्ति आवश्यक हुन्छ। यसरी माता सीताको खोजी र लङ्का प्रवेशले भक्ति, बुद्धि र धर्मपरायणताको उच्चतम आदर्श प्रस्तुत गर्दछ। हनुमानजीको लङ्का दहनको घटना रामायणमा साहस, धर्म र भक्ति प्रदर्शन गर्ने महत्त्वपूर्ण प्रसङ्ग हो। रावणको दरबारमा हनुमानजी समातिएका बेला रावणले उनलाई धम्की दियो र आफ्नो शक्ति देखाउन प्रयास गर्यो, तर हनुमानजी केवल डर वा प्रतिक्रिया देखाएर प्रतिक्रिया दिनु भएन। उनी श्रीरामको आदेश र धर्मको मार्गमा अडिग रहँदै परिस्थितिको विवेचना गरे। यसले देखाउँछ कि सङ्कटको समयमा साहस र विवेक दुवै आवश्यक हुन्छ। हनुमानजीले आफ्नो अद्भुत शक्ति र बुद्धि प्रयोग गर्दै लङ्काको नगरी दहन गरे। केवल आक्रोश वा स्वार्थपूर्ण प्रतिक्रिया नभई धर्मको रक्षा, रावणलाई चेतावनी दिनु र श्रीरामको उद्देश्य पूरा गर्नु उनको मुख्य उद्देश्य थियो। यस घटनाले शक्ति प्रयोग र उद्देश्य बीचको सन्तुलनको महत्त्व स्पष्ट पार्छ। लङ्काको दहनले केवल रावणलाई चेतावनी मात्र दिएको होइन, धर्मको संरक्षण र साहसको मूल्य पनि देखाएको थियो। हनुमानजीले सिकाए कि सङ्कटको समयमा निडरता, सुसूचित निर्णय र धर्मपरायण क्रियाले मात्र वास्तविक विजय सम्भव हुन्छ। यसबाट हामीले बुझ्न सक्छौँ कि साहस र भक्ति निस्वार्थ भएमा मात्र जीवनमा स्थायित्व र सफलता सुनिश्चित हुन्छ। रावणको भाइ अहिरावण महिरावण रामायणमा शक्तिशाली र कूटनीतिपूर्ण राक्षसका रूपमा प्रस्तुत छन्। उनी श्रीराम लक्ष्मणको जीवनमा ठूलो सङ्कट निम्त्याउन सक्षम थिए। अहिरावण महिरावणको योजनाबद्ध र चालाक शैलीले युद्धलाई जटिल बनाएको थियो, जसले धर्मको रक्षामा संलग्न व्यक्तिहरूलाई सतर्क र सृजनशील हुन बाध्य बनायो। यस घटनाले देखाउँछ कि जीवनका चुनौती केवल बलले होइन, बुद्धि र रणनीतिसँग सामना गर्नुपर्छ। रावण पुत्र मेघनाथले लक्ष्मणलाई नागपास लगाएर बाँधिदियो, जसले श्रीरामको विजय प्रयासमा ठूलो बाधा सिर्जना गर्यो। यस घटनाले सङ्कटको समय साहस र धैर्यको आवश्यकतालाई प्रष्ट रूपमा देखाउँछ। केवल शक्ति वा परम्परागत उपायले मात्र समस्या समाधान हुँदैन, समयमै सही निर्णय र सही साधनको प्रयोग आवश्यक हुन्छ। हनुमानजीले यस परिस्थितिमा नारायण भक्त गरुडको सहयोग लिएर श्रीराम लक्ष्मणको रक्षा गरे। यो कार्य निस्वार्थ सेवा, सृजनशीलता र सङ्कट मोचनमा सामर्थ्यको उत्कृष्ट उदाहरण हो। यस घटनाबाट हामी सिक्छौँ कि सङ्कटको समयमा साहस, बुद्धि र सहयोगी साधनको सही उपयोगले मात्र जीवनका कठिन परिस्थितिहरू पार गर्न सकिन्छ। यसरी हनुमानजीको साहस र विवेकले धर्मको रक्षा र श्रीरामको उद्देश्य पूरा गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। युद्धको क्रममा मेघनाथको अचूक शक्तिबाणले लक्ष्मण गम्भीर घाइते भए। यो अवस्था श्रीराम र सम्पूर्ण सेनाका लागि ठूलो सङ्कट बन्यो, किनभने लक्ष्मणको सुरक्षा र युद्धको रणनीति श्रीरामको विजयमा निर्णायक भूमिका राख्थ्यो। यसले देखाउँछ कि युद्धका वा जीवनका चुनौतीपूर्ण परिस्थितिहरूमा अचानक समस्या उत्पन्न हुन सक्छ र तत्काल निर्णय र कार्य आवश्यक हुन्छ। हनुमानजीले तत्काल श्रीरामको आज्ञाअनुसार सञ्जीवनी बुटी ल्याउन सञ्जीवनी पर्वत नै ल्याए। यो कार्य केवल बल प्रयोग गरेर मात्र सम्भव थिएन। हनुमानजीले बुद्धि, साहस र समयको सही उपयोग गरेर जीवन रक्षणको कार्य सम्पन्न गरे। लक्ष्मणको जीवन बचाउनु मात्र उद्देश्य थिएन, तर धर्मको रक्षाको लागि आवश्यक कदम थियो। यस घटनाबाट निस्वार्थ सेवा र भक्ति स्पष्ट रूपमा देखिन्छ। हनुमानजीले आफ्नो स्वार्थ, आराम वा सुरक्षा नसोच्दै केवल श्रीराम र धर्मको कल्याणको लागि कार्य गरे। यसले हामीलाई सिकाउँछ कि जीवनमा सच्चा भक्ति र सेवा केवल व्यक्तिगत लाभको लागि होइन, उच्च उद्देश्य र धर्मको हितका लागि हुनु आवश्यक छ। हनुमानजीको यो कार्य निस्वार्थता, साहस र भक्ति कर्मको उत्कृष्ट उदाहरण हो। हनुमानजीले युद्धकालमा केवल सैनिक वा भव्य शक्ति प्रदर्शकको रूपमा मात्र काम गरेका छैनन्। उनी श्रीराम सेनाका प्रमुख रणनीतिक सल्लाहकार पनि थिए। उनले सेनालाई युद्धका उचित रणनीति बताउने, योजना बनाउन सहयोग गर्ने र सेनाको मनोबल उच्च राख्ने कार्य गरे। यसले देखाउँछ कि केवल भौतिक शक्ति पर्याप्त हुँदैन, सङ्गठन, योजना र मानसिक सुदृढता पनि विजयका लागि आवश्यक हुन्छ, अत्यावश्यक हुन्छ। राक्षस सेनासँग युद्धमा हनुमानजीले साहस, बुद्धि र भक्ति संयोजनको अद्भुत उदाहरण प्रस्तुत गरे। सङ्कटको समयमा निडरता र विवेकपूर्ण निर्णयले श्रीराम सेनालाई सफल बनायो। हनुमानजीको भक्ति र निस्वार्थ सेवा युद्धकालीन गतिविधिहरूमा स्पष्ट रूपमा देखियो, जसले सम्पूर्ण सेनाको विश्वास र उत्साह बढायो। सङ्कटमोचन, सूचना आदान प्रदान र दिग्दर्शन मार्फत हनुमानजीले धर्मको रक्षा सुनिश्चित गरे। राक्षसको चाल, युद्धको अवस्थाको मूल्याङ्कन र सही निर्णयले श्रीरामको विजय सुनिश्चित भयो। यस घटनाले सिकाउँछ कि सङ्कट र चुनौतीको समयमा साहस, बुद्धि र भक्ति संयोजनले प्रयोगले मात्र धर्म, न्याय र उच्च उद्देश्यको रक्षा गर्न सकिन्छ। हनुमानजीको यो योगदान युद्धमा शक्ति मात्र होइन, विवेक र धर्मको सर्वोच्च उदाहरण पनि बनेको छ। हनुमानजीका धर्मपरायण गुण रामायणमा स्पष्ट रूपमा देखा पर्छन्। हामीलाई जीवनका उच्च आदर्श सिकाउँछ। पहिलो गुण निस्वार्थ सेवा, जहाँ हनुमानजीले आफ्नो स्वार्थ, आराम वा सुरक्षा नसोची केवल श्रीराम र धर्मको कल्याणका लागि कार्य गरे। उनका सबै कर्महरू निस्वार्थ भावनाबाट प्रेरित थिए, जसले भक्ति र धर्मको वास्तविक स्वरूपलाई उजागर गर्छ। दोस्रो गुण भक्ति। हनुमानजीको श्रीरामप्रति पूर्ण समर्पणले देखाउँछ कि सच्चा भक्ति केवल शब्दमा नभई कर्म र कार्यमा प्रकट हुन्छ। सङ्कटको समयमा उनले आफ्नो जीवन र शक्ति श्रीरामको कार्य र धर्मको रक्षा गर्न समर्पित गरे, जसले भक्ति र कर्मको अभिन्न सम्बन्धलाई प्रमाणित गर्छ। अन्य प्रमुख गुणमा साहस र विवेक, अहङ्कार रहितता र सङ्कटमोचन क्षमता पर्छन्। सङ्कटको समयमा हनुमानजीले निडर र शान्त निर्णय लिए, आफ्नो शक्ति केवल धर्म र भलाइका लागि प्रयोग गरे र प्रत्येक कठिन परिस्थिति समाधान गर्न सृजनशील उपाय अवलम्बन गरे। यी गुणहरूले हामीलाई सिकाउँछ कि धर्मपरायण जीवनका लागि निस्वार्थ सेवा, भक्ति, साहस, विवेक, अहङ्कार रहितता र सृजनशील सङ्कटमोचन अत्यन्त आवश्यक छन्।
निष्कर्ष। हनुमानजीले रामायणमा देखाएका धर्मकार्य र संकटमोचनले हामीलाई सिकाउँछ कि केवल शक्ति र बुद्धि होइन, भक्ति, साहस, निस्वार्थता र विवेकको संयोजनले मात्र जीवनमा स्थायित्व र सफलता सुनिश्चित हुन्छ। आजको आधुनिक जीवनमा पनि यी मूल्यहरू अभ्यास गर्न सकिन्छ, जसले हामीलाई मानसिक स्थिरता, आत्मविश्वास र सामाजिक उत्तरदायित्व प्रदान गर्दछ। हनुमानजीका कार्यहरूबाट जीवनका महत्त्वपूर्ण शिक्षा स्पष्ट हुन्छन्। पहिलो, धर्मको मार्गमा अडिग रहनु। हनुमानजीले सङ्कटका समयहरूमा पनि धर्म र श्रीरामको उद्देश्यबाट विचलित भएनन्। यसले हामीले सिकाउँछ कि जीवनमा स्थायित्व र सफलता प्राप्त गर्न धर्म र नैतिकताको पालन अनिवार्य छ। दोस्रो, सङ्कटमा साहस र विवेक अपनाउनु। सङ्कट र चुनौतीको सामना गर्दा केवल डर वा प्रतिक्रिया देखाउनु पर्याप्त हुँदैन। हनुमानजीले शान्त र विवेकी निर्णय मार्फत श्रीरामको विजय सुनिश्चित गरे। यसले हामीले सिकाउँछ कि साहस र विवेकको संयोजनले मात्र समस्याको सही समाधान सम्भव हुन्छ। तेस्रो, निस्वार्थ सेवा र भक्ति जीवनको आधार हो। हनुमानजीले आफ्नो स्वार्थ नसोची श्रीराम र धर्मको कल्याणका लागि कार्य गरे। यसबाट स्पष्ट हुन्छ कि निस्वार्थ भक्ति र सेवा जीवनको उच्चतम मूल्य हुन्, जसले व्यक्ति र समाज दुवैको भलाइ सुनिश्चित गर्छ। चौथो, समस्याको समाधानका लागि सृजनशील र प्राज्ञ दृष्टिकोण आवश्यक छ। हनुमानजीले प्रत्येक कठिन परिस्थिति समाधान गर्न सृजनशील उपाय अपनाए, जस्तै सञ्जीवनी बुटी ल्याउनु वा गरुडको सहयोग लिनु। यसले हामीले सिकाउँछ कि शक्ति र बुद्धि मात्र पर्याप्त छैन। विवेक, सृजनशीलता, भक्ति र निस्वार्थताको संयोजनले मात्र जीवनमा स्थायित्व, सफलता, मानसिक स्थिरता, आत्मविश्वास र सामाजिक उत्तरदायित्व सुनिश्चित हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।